बाढी पहिरोले घर बगाएका रामेछापको उमाकुण्ड गाउँपालिका 3 कुबुकास्थलीका पीडित परिवारलाई गाउँपालिकाले राहत सामग्री वितरण गरेको छ। वडा कार्यालयको समन्वयमा गाउँपालिकाले राहत सामग्री वितरण गरेको हो। गत असोज 12 गतेको वर्षाको कारण आएको पहिरोले सो वडाको लाफ्राका 7 घर बगाएको थियो। पहिरोबाट विस्थापित परिवारलाई राहत सामग्री प्रदान गरिएको हो। पीडित परिवारलाई गाउँपालिकाले खाद्यान्न, त्रिपाल, म्याट लगायतका सामग्री वितरण गरेको छ। पहिरोले घर बगाएपछि विस्थापित स्थानीय विद्यालयमा शरण लिएर बस्दै आएका छन्। पहिरोले लालमाया खड्का, शिव सुनुवार, दिनेश सुनुवार, बालकुमार सुनुवार, गंगामाया सुनुवार, विजय सुनुवार र किशोर सुनुवारको घर बगाएको छ। बाढी पहिरोले उमाकुण्ड गाउँपालिकामा ठूलो क्षति पुर्याएको छ। बाढी पहिरोका कारण गाउँपालिकाका अधिकांश सडक तथा खानेपानीका योजनाहरू बिग्रिएका छन्। बिग्रिएको सडक गाउँपालिकाले लोडर प्रयोग गरेर सफा गरिरहेको छ। खानेपानीका योजनाको लागि पनि गाउँपालिकाले पाइप लगायतका आवश्यक सामग्री उपलब्ध गराउँदै आएको छ।